अहिले बर्खाको समय भएको कारण वृक्षारोपण गर्न सजिलो मानिएको छ। यसरी नै आरआर खण्डका 11वटा स्वनिर्भर संघहरूले वन महोत्सव पालन गरिरहेको नमुना संघकी चेयरपर्सन लमु शेर्पा तामाङले जनाएकी छिन्। हिजोदेखि पालन गरिएको वन महोत्सवमा नमुना संघ मोडल संघ भएको नाताले वार्ड स्तरीय अर्थात् भ्यू स्तरीय गरिन पर्ने चेयरपर्सन तामाङले थप बताए। उनले वन महोत्सव जुलाई महिनाको प्रथम साताभित्र गरिसकिनु पर्ने, तर आफूहरूलाई अबेर गरेर आदेश आएपछि हिजोदेखि पालन गरिएको बताउँदै हिजो प्रगति अनि प्रेरणा भ्यू अन्तर्गत गरिएको थियो भने आज उत्साहमा गरिएको थियो भने भोलि कोलबुङको जिज्ञासामा अनि अन्तमा चेग्राको कल्याणमा गरिने बताए। अन्य संघहरूले संघ स्तरमा नै वन महोत्सव पालन गरे भने आफूहरू नमुना संघ एक मोडल संघ भएको कारणले वार्ड स्तरमा गरिन पर्ने बताइन् र करिब 40 जना महिला सदस्यहरूलाई लिएर उक्त वन महोत्सव पालन गरेको बताइन्। साथै अन्य कतिपय समूहहरूले न्युट्रिसनलाई मध्याहमा राखेर एभोकाडो लगायत गाजर, बीट आदिको खेती पनि गरिने गरेको बताइन् र नमुना संघले एभोकाडोको स्याप्लिङ्सहरू वितरण गरेको थियो भने कतिपयले गाजर, बीट आदिको खेती गर्ने पनि बताइन्।
सम्पूर्णमा म नमुना संघ चेयरपर्सन। हाम्रो यो वन महोत्सव कार्यक्रम चलिरहेको छ है हिजोदेखिको, र हामी चाहिँ मोडल संघ भएको कारणले गर्दा हामीले चाहिँ भिओ वाइजै गर्नुपर्ने आदेश भएको हुनाले आज हिजो हामीले प्रगति भिओ र प्रेरणा भिओमा सक्यौँ र आज हामीले चाहिँ यो उत्साह भिओमा गरेका छौँ। उत्साह भिओको चाहिँ हामीले ब्यानर आएन रहेछ, यो सङ्घकै ब्यानरमा हामीले आज उत्साह भिओको वन महोत्सव पालन गऱ्यो है। रोप्यो हामीले 50वटा बिरुवाहरू। अनि हाम्रो एसआइएसटीको सिआरपीले तपाईँहरू समक्ष जानकारी दिनुभयो र भोलि चाहिँ रहेको छ, भोलि र पर्सि। भोलि चाहिँ हामीले जिज्ञासा भ्यू कोलबुङपट्टि गर्नेछौँ र लास्टमा शुक्रबार चाहिँ हाम्रो अन्तिम दिन हुनेछ र अन्तिम दिन चाहिँ चेग्रा कल्याण भ्यूमा हामीले यो वन महोत्सव पालन गर्नेछ र म संघ चेयरपर्सनको तर्फबाट सम्पूर्ण भ्यूका दिदीबहिनीहरूलाई धन्यवाद दिँदछु।